अब चाहिँ हामी खाना खाने हो। खानामा छ आज हाम्रो मिठो तरकारी। अनि मम्मी र पापाले पस्काइसक्नुभयो होला अहिलेसम्म त, मलाई जहाँसम्म लाग्छ रेडी पनि भइसक्यो होला भनेको, साँच्चीकै रेडी भइसकेछन्।
ल भइसक्यो, चिया पनि पुगिसक्यो।
चिया पनि भइसक्यो।
ल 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
घटाउनु पऱ्यो नि।
ल ल ल अब खाऊँ। हेलो गुड मर्निङ नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ बिहान उठेर अब अलिकति 8 बजीतिर चाहिँ हामी निङ्रो टिप्न जाने भन्ने चाहिँ सल्लाह छ भाउजूहरूसँग। सो म चाहिँ खासै निङ्रो चिन्दिनँ कि कुन खाने हो कुन नखाने हो, अनि भाउजूहरूलाई थाहा छ रे। सो भाउजूहरूसँग जाने हो खोला पारी निङ्रो टिप्नु। के हो यस्तो सब यो माथिको धुलो झर्दो रहेछ कि पुछ्नु पर्ने, यस्तो यस्तो झर्दो रहेछ कि हेर्नु न यो। अनि हाम्रो फुलहरू एक पुतली, कुन खालको पुतली हौ, अनेक अनेक पुतली आउनु थाल्यो यार हाम्रो घरमा। कोही फुल खाने कोही नखाने। यो सेक्सन राम्रो छ है हाम्रो। अनि यो नि राम्रो छ हौ, त्यो त यो चिज राम्रो हुँदैछ है, एकदम क्युट हुँदैछ, मजाको हुँदैछ। अनि कति भनेको मैले, यो बढ्नु पनि हो बढ्दैन, किन यस्तो भयो केही बुझिरहेको छैन। अहिले चाहिँ खाजा खाने कुरो छ, मम्मीले खाजा खान आइज भनेर थर्काउनु भयो, थर्काएको त होइन बोलाउनु भयो भनौँ न। यो फुल कस्तो खतरा फुल्न आँटेको छ, तर यो अस्ति मैले भित्र राखेको थिएँ, भित्रले सुलुलुलु बढेछ क्या। अब यो होचोमा भएकोमा राम्रो देखिन्थ्यो, खत्तम भइहाल्यो नि। अनि यतापट्टिको फुल चाहिँ किराले खाइसक्यो, फुल्दा नफुल्दै। ए हेर्नु न कुन किरा हो यो यसरी खाने, रिसै उठिसक्यो मलाई। रिस हुँदा पनि चित्त पो दुख्छ, चित्त। यिनीहरू डेन्जर मिठो फुलिरहेछ है। अरू पनि छ कि कतै फुल्ने। अनि यो पनि धेर खाएछ र मैले लिएर आएको, हेर्नु न पात सब खाइसकेको छ। कुन केले खान्छ यो भुस्नाल ए के अरे उसले हो कि। खाजा खाने हो हामी। ओहो खाउँ खाउँ पापा
कान्छाले झोल झोल खाने। चिया
भाग्छ आफै, आफै रिसले भाग्छ।
खानु खानु।
सुक्नु पाएन के, बाक्लो भएन।
प्लास्टिक पाइयो, पट्टाएर त दिनु न, म पट्टाउँछु तर क्यामेराहरू के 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 हातमा छ त्यही भएर नपट्टाएको हो। त्यत्रो साह्रो नै पर्दैन थियो, मजाले पट्टाउनु भयो त फेरि। ए ए ए ल ल ल रिसाएको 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 तपाईँ, लु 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 रिसले आमा हो, रिसले हो।
होइन होइन हो होइन,
के गर्नुभएको थियो?
निङ्रो बनाएको।
त्यस्तो ल्याउनु निङ्रो,
अँ
त्यस्तो निङ्रो टिप्न आँटेको है, अब यस्तो निङ्रो टिप्न आँटेको मम्मीले।
यस्तो निङ्रो भुटेर सबै भातसँग खानु पऱ्यो आज चाहिँ।
ल
आलु खाँदा खाँदा मुख कुने भइसक्यो।
कस्तो।
ए भयो।
अब चाहिँ म हिँडिसकेँ, अब गएर खोला पारी जानुपर्छ। भाउजूहरू चाहिँ चारामै केमा जानु हुने रे अनि मलाई, म चाहिँ फेरि निङ्रो टिप्नु जाने हो। सबैजनाले निङ्रो टिप्ने। अब अहिले सबैकोमा तरकारीको दुःखै छ नि त, खासै त्यस्तो केही छैन, किन्नलाई पनि बजार नजिक छैन, त्यही भएर जानु लागेको। अब भाइजूहरू भेटेपछि भिडियो बनाउँछु।
In the darkness, I could feel her thinking about somebody else. The more secret she keeps hidden high up on the shelf is all covered in.
यहाँ भाउजूको घरमा आएको छु। अनि मैले उहाँहरूलाई दिएको थिएँ क्या, यो कत्रो ठुलो भइसकेछ, त्यो 3टा भइसकेछ यसको बच्चा। अनि यो पनि दिएको होला, यो चाहिँ होइन क्या। यहाँ यो नि राम्रो छ, यो चाहिँ मैले जगाउनै सकेन। उ त्यो चाहिँ मसँग नि थियो, जाएको थियो मसँग। अनि यो घन्टी फुल कि के भन्छ त्यो, यहाँ अर्को थियो पहेँलो, कस्तो राम्रो फुल्ने, मेरोमा लगेको थिएँ मरो। अनि यो स्पाइडर पनि मेरैबाट ल्याएको हो जस्तो लाग्छ। सुस्मिता भाउजूले चाहिँ 8 बजे बोलाएर आफू चाहिँ बिउ छर्दै हुनुहुँदो रहेछ।
7 बजे त मैले रोपेको नि
छक्कै हुनुभयो त।
मैले त्यस्तो गरेको थिएँ क्या।
ए त
त्यहाँ गइसक्यो, ठिक भएछ, त्यही भएर।
रजाइ हान्दै हुनुहुन्छ त भाउजूले त। लु लु फिलिली गर्नु न भाउजू।
तालुक
अब चाहिँ हामी भाउजूहरू पनि आइसक्नुभयो। ए यहाँ भाउजूहरू अब निङ्रो टिप्नु हिँड्नुभयो। अनि हामी आइपुगेको छौँ दिनकोमा। दिनको कस्तो राम्रो फुल फुलेछ यो माथि।
नानीहरू जाने हो।
ल हेर्नु न, को नानी? लक्ष्मी नानी हो। ए निश्चल, कसको जामा हौ? तिम्रो त होइन है क्या हो?
जामा।
जामा क्या कस्तो राम्रो फुलेछ हौ त्यहाँ हेर्नु।
ए,
शिरीष नि, ऊ त शिरीष हो नि त नि।
शिरीष हो। त्यो एकपट्टि मात्रै फुल्छ कि आमा?
होइन त्यस्तो त फुलिहाल्छ। यहाँ चाहिँ काँचो पात रहेछ, अझै पनि काँचो पात खान्छन्। ओहो, अनि यहाँ पुरानो फोटोहरू छ, यो फोटो खिचेर लानु पर्यो साँच्ची। खिर हो भान्जीको कि होइन? खिर र भात है क्या, खिर र भात, भात पनि खिर पनि क्या। ओहो हो हो,
एकछिन एकछिन त।
3जना आएको थियौँ, अब यहाँबाट 4जना भयौँ। तपाईँ ज्यान देखाउँदै हिँड्नु न, अनि ए ए ए गरी हिँड्नु। अब हिँड्यो 4जना यहाँबाट। निनी पनि जानुहुने भयो, खोइ त उठेको आउनै हुन्न त।
छिटो उठ्नु पर्यो।
हामी चाहिँ अहिले आइपुगेको छौँ मखोलामा। यो मखोला चाहिँ हाम्रो त्यो माथि खेतको कुला बगाउने खोला हो। यहाँ चाहिँ यस्तो भइरहेछ, यस्तो भइरहेछ, यस्तो भन्दो रहेछ। अनि पहिला यतातिर पनि रोपाइँ गरिन्थ्यो, म जान्दाखेरि नै रोपाइँ गरिन्थ्यो। यो चाहिँ दोभान हो, मखोला दोभान भनिन्छ। अहिले हामी जान आँटेको चाहिँ मेखोला पारिपट्टि हो, खोज्न जान आँटेको चाहिँ। रुखहरू यस्तो छ क्या यहाँ हेर्नु, सब लडाएर बिगारेर। पहिला पहिला खोला अर्कै नक्सा हुन्थ्यो, अहिले खोलाको नक्सै अर्को भइसक्यो क्या। यो चाहिँ अस्ति हामीले गरेको रोपाइँ हो है, भ्लग पनि हालेको थिएँ मैले, 3 गते गरेको रोपाइँ हो कि। त्यो दिनको रोपाइँ भ्लग आएको थियो नि, जुन अहिलेसम्म आएको छैन अरू, त्यही दिनको रोपाइँको हरियो घाउ भइसक्यो। कति छिटो चेन्ज हुने कि। जाऊ के गर्नुभएको? निङ्रो चाहिँ यो पारी पाउँथ्यो पहिला, तर अहिले त सबै लगिसकेछ त हौ खोलाले। भाउजूहरू चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, म पछाडि पछाडि जाँदैछु। तर म चाहिँ पसिनै पसिना भइसक्यो, न भारी छ, डोको पनि बोकेको छुइनँ मैले त। यसरी म एक महिना हिँड्यो भने त ज्यान सर्लक्कै घट्ने रहेछ। भेट्नुभयो? कति छिटो? खोइ आमा पुग्यो मलाई त, जाउँ क्या।
यतिले भरे तपाईँ भागमा यति नै ल टिपेको छु।
अँ भयो। ए कति छिटो त अनि सबै खाने हो?
यो त
ल दुईजनाको टोली चाहिँ माथि जाँदै हुनुहुन्छ, म यहाँ बाटो खोज्दै ठिक्क भइरहेको छु। कता हो बाटो भन्दै भाउजू उतापट्टि निङ्ग्रो टिप्दै हुनुहुन्छ। भाउजूहरूको चाहिँ यो चारो टिप्ने ठाउँ हो, मेरो लागि चाहिँ अलिक एडभेन्चरै हो यो। क्यामेरा जोगाउनै चर्को भयो त हौ। खोइ निङ्ग्रो निने हो निङ्ग्रो खोइ। मैले आज एउटा निङ्ग्रो टिप्न सकेँ भने त्यही ठुलो कुरा हो कि हो। माथि पुगिसक्नु भयो होइन? कहाँबाट जानुभयो? म त निङ्ग्रै चिनिनँ हौ, तितो मात्रै टिपौँला जस्तो छ। खोलै हेर्दै बस्छु म त बरु। खै त म हेर्दै जान्छु फेरि। अब यो पनि हो,
होइन।
बल्ल बल्ल भेटेको होइनमा भेटेँ अनि यस्तो हुन्छ, नचिन्ने रहेछु म त। यस्तो हुँदो रहेछ भने चाहिँ अब म चिन्छु।
In the darkness, I could feel her thinking about somebody else. Some old secret she keeps hidden high up on the shelf. It's all covered in dust, holding up some old books supposed to teach about heaven and hell. In the darkness.
कस्तो राम्रो हो यो त, म त यहीँ बस्छु अब। यो च्याउ खाइँदैन? खोइ कहाँ गयो सोध्नु उसलाई पनि। भाउजूहरू कहाँ जानुभयो? भाउजू च्याउ खाइँदैन? खतरा देखियो यार यो। भाउजू अप्ठ्यारो भयो, यो बोकौँ न त्यहाँ। ए
तर खालि हुर्केको मात्र रहेछ कि कोही कोही रहेछ राम्रो।
लाउँ त।
ए कहाँ उँचो र सुल्टोले हौ फेरि।
ए ए सुल्टो बनाएँ मैले। उयो पनि हो भाउजू। फाइनल्ली मैले पनि चिने, यस्तो रहेछ खास टिप्ने। औँला नहेरेर हाँस्नु, अहिले औँला हेरेर नहाँस्नु होला प्लिज। मैले देखाउनु खोजेको चाहिँ औँला हुँदै होइन, निङ्ग्रो नै देखाउनु खोजेको हो। तर कस्तो रमाइलो है भाउजू। भाउजूहरूले चाहिँ यहाँ चारो काट्दै हुनुहुन्छ। जुगाएर पसिसक्यो कि डेन्जर छ।
डर लाग्छ।
जुगा छ होला नि। भाउजूले चाहिँ भारी पुऱ्याएर ल्याइसक्नुभयो। अब तल खोलामा गएर बाँड्ने हो हामी।
आयो।
मेरो एक्लैको मेहनत खान्छौ भन्ने। कति ठाउँ लड्नु पऱ्यो भाउजू?
तिन ठाउँ नि
म लडेँ
तिन ठाउँ।
एक बलड्याङ लडिसक्नुभयो भाउजू। आज घुँडा सधैँ पुग्दैन है।
एक भारी छ त, हेर्नु न, फोटो खिच्नु पर्यो यहीसँग। ल बाँडौँ।
को कोसँग कति कतिजना छ?
हाम्रोमा 3जना।
यता कतिजना?
6जना।
छजना। यता छजना होइन?
3जनाको भन्दा 6जना किन थोर?
छजना है, छजना होइन यता? यता कतिजना?
10जना।
10जना। यता 10जना होइन?
आवाज केही सुनिँदैन तर खोलाले।
अनि ओराम चाहिँ सिधा धेर छ त यहाँ चाहिँ।
यता 3जना, 3जना।
भयो कि क्या हो यहाँ?
ए एकदम सुक्खा भयो होइन भनेको।
तपाईँकोमा कतिजना?
हाम्रोमा 4जना। ठिक हुन्छ नि।
ल ऊ धेर लग्यो हो। हाम्रोमा सबै ठुलो ठुलो हो, तपाईँहरूकोमा केटाकेटी होला।
हामी चाहिँ निङ्ग्रो भाग लाउँदै हेर्नु है साथी है।
केटाकेटी भएकोमा थोरै,
केटाकेटी पनि भएको आउँछ क्या, झन् ठुल्ठुलो मात्रै होइन।
केटाकेटीको सानो थोरै हुन्छ नि। कहिले भाइ भाग लागेको हुने फेरि यो भकारी हाल्ने भए पो धेर थोर हुन्छ त।
त्यही त नि को।
लैजाऊँ न लु, हालिदिनु न एउटा उयो प्लास्टिक छ हालिदिनु त,
कुन लानु?
जुन हाले नि हुन्छ मलाई त। हुन्छ। अब चाहिँ निङ्ग्रो भारी लाएर हामी चाहिँ हिँडेको, बाँडचुँड गऱ्यौँ अनि भाउजूहरू हिँड्नुभयो। अब खोला तर्ने अनि जाने हो। खोला चाहिँ यत्रो छ। ल ल ल ल, निनीलाई उक्लिनै चर्को भयो। कसरी उक्लिनुहुन्छ अब? तान्ने हो कि क्या हो? पाउँदैन छ अझ, धेर छिटो गयो। तरकारी पाउनु भएन,
यति तिते पकाएको छु,
कसरी खानु त अब? त्योसँग के खाने त मम्मी आज?
त्यही आलु नै फेरि पकाउनु पर्यो।
मुख फेरि त्यस्तै हुने भयो त।
नै हुने हो।
आया है, यति उकालो आएको पसिना।
आलुको चाना करेलाको चानाले छोडेँ।
यसरी हिँड्दै हिँड्दै 3 दिन हिँड्यो भने त घट्छु होला अलिक। ल हेरौँ त, पसिना त तप तप चुहिरहेको त यति हिँड्दै। पापा आउनु भएको छैन? पसिना ल पक्कै भयो, पकाएर खानुपर्छ अब। लु मम्मीलाई चाहिँ निङ्ग्रो
अघि नै भनेको होइन ड्याठे।
ड्याठे ड्याठे चाहिँ होइन।
ए यो त झन् टिका
ल ल पकाउँ अब,
के लाउनु, के लाउनु पर्यो नि
नाङ्लो हो त
ढिँडो।
भरे भोलि कहिले हुन्छ। मम्मीले चाहिँ निङ्ग्रो केलाउनु थालिसक्नुभयो। अब चाहिँ हामी खाना खाने हो। खानामा छ आज हाम्रो मिठो तरकारी, अनि मम्मी र पापाले पस्काइसक्नुभयो होला अहिलेसम्म त मलाई जहाँसम्म लाग्छ। रेडी पनि भइसक्यो होला भनेको साँच्चीकै रेडी भइसकेछन्।
ल भइसक्यो, चिया पनि पुगिसक्यो।
चिया पनि भइसक्यो।
ल।
ल ल ल ल ल ल ल ल ल।
घटाउनु पऱ्यो नि।
ल ल ल। अब तपाईँ तलै खाने?
म यहीँ खान्छु। मेरो लागि यही अल्गो छ। अनि के? माकी निम्ति त मिउ मिउ भनिरहन्छु त, आफै खानुलाई लुका जस्तो पो भयो। कति दिएको सिम्टा हौ, सिना नहाल्ने जुत्तो छ हो नि हौ। सिन्दैन।
कसले भनेको?
पापलाई छुँदैन दाजुले भन्नु पऱ्यो।
ल भात पनि खाइसक्यो अनि आजको भ्लग पनि यति नै हुन्छ। आजको भ्लग चाहिँ निङ्गुरो टिपेको, पकाएको अनि खाएकोसम्म मात्रै भयो। सो आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.